सम्पूर्ण साथीहरूलाई नमस्ते एवं हार्दिक स्वागत छ। Lux Info Nepal YouTube channel हेरेर बस्नुहुने सम्पूर्णमा welcome. तपाईहरुमा आज मैले एउटा नयाँ विषयवस्तु लिएर आएको छु, जुन चाहिँ तपाईले कमेन्टमा पनि गरिराख्नु भएको थियो र सोधि पनि राख्नु भएको थियो। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। अब भने विषयवस्तुतर्फ लागौँ। धेरैजनाले सोध्नु भएको थियो सुपरिवेक्षक तथा गणकको चाहिँ जुन सर्टलिस्टको नतिजा आइसकेपछि अब आफ्नो चाहिँ अन्तर्वार्ताको लागि कहाँ कहाँ सम्पर्क गर्ने भन्ने जस्ता विषयवस्तुहरूको बारेमा चाहिँ धेरैजनाले सोधिराख्नु भएको थियो। अब यसमा मैले तपाईहरुलाई पुरा केही जिल्लाका नोटिसहरू राखिदिएको छु, हेर्नुहोला। जुन चाहिँ अब वैशाख 2 गतेदेखि 7 गतेसम्म हुने जुन आर्थिक गणना छ, सो आर्थिक गणनामा चाहिँ यही चैतको 16 गतेदेखि 19 गतेभित्रमा चाहिँ तपाईले सम्पर्क राख्नुपर्ने हुन्छ र आफ्नो अन्तर्वार्ता कहिले परेको छ सो बारेमा चाहिँ तपाईले डिटेल थाहा पाउनुपर्ने हुन्छ। अब यसको छनौट प्रक्रिया र सम्पर्क गर्ने मिति तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। वैशाख के अरे चैत्र 16 गतेदेखि 19 गतेसम्म चाहिँ तपाईले सम्पर्क गर्नुपर्ने हुन्छ। सम्बन्धित जिल्ला आर्थिक गणना कार्यालयले तोकेको स्थान, मिति र समयमा भनेर भनिएको छ। र अन्तर्वार्ता दिन आउँदाखेरि चाहिँ आफ्नो डकुमेन्टहरू जे जे छ सो चाहिँ लिएर जानुपर्ने हुन्छ। र सम्पर्क मिति तपाईले थाहा पाइसक्नुभयो, चैत्र 16देखि 19 गतेसम्म। अब विभिन्न जिल्लाको चाहिँ मैले यहाँ राखिदिन्छु, तपाईले हेर्नुहोला। र तपाईहरुको ट्रेनिङ चाहिँ चैत्र 26 गतेदेखि 30 गतेसम्म हुनेछ भनेर भनिएको छ। अब यसमा विभिन्न जिल्लाहरूको चाहिँ आर्थिक गणना कार्यालयहरूको सम्पर्क नम्बर छ। तपाईले भिडियोलाई पज गरेर आफ्नो जहाँको छ त्यहाँको चाहिँ हेर्नुहोला, यसलाई पज गरेर हेर्नुहोला। यो 77वटै जिल्लाको चाहिँ तपाईलाई राखिएको छ, त्यो चाहिँ डिटेलमा हेर्नुहोला। 77 जिल्लाको पनि अब कुनै कुनै सेन्टरको चाहिँ क र ख केन्द्र गरेर तोकिएको छ, त्यसैले त्यसमा तपाईहरु कन्फ्युजन नहुनुहोला र आफ्नो केन्द्र कुनमा पर्छ त्यसमा चाहिँ हेर्नुहोला है त। अब सुरु गरौँ काभ्रे जिल्लाबाट। काभ्रे जिल्लाको काभ्रे पलाञ्चोकबाट चाहिँ यो राष्ट्रिय आर्थिक गणना 2082 को स्थलगत तथ्याङ्क सङ्कलन कार्यको लागि चाहिँ राष्ट्रिय तथ्याङ्क कार्यालयबाट जुन 12 महिना 11 गते अर्थात् चैतको 11 गते सूचना दिएको छ, त्यसअनुसार चाहिँ सर्टलिस्टमा पर्नेहरूको लागि निम्न मिति र स्थानमा सम्पर्क गर्नुहुन उम्मेद्वारलाई अनुरोध छ भनेर जिल्ला आर्थिक गणना काभ्रे पलाञ्चोक धुलीखेल 7 हुर्खा मार्ग तथ्याङ्क समन्वय कार्यालय रहेको भवन भनेर चाहिँ जानकारीमा आएको छ, जुन चाहिँ नोटिस दिएको छ। त्यसै गरी जिल्ला आर्थिक गणना काभ्रे पलाञ्चोक धुलीखेल त्यो भइहाल्यो, 12 15देखि 19 गतेसम्म भनेर भनिएको छ। र त्यसमा चाहिँ सम्पर्क नम्बर पनि छ, तपाईँले पज गरेर हेर्नुहोला यदि तपाईँ काभ्रेको हुनुहुन्छ भने। र निम्न आवश्यक कागजात भनेर कागजातहरू पनि तोकिएको छ, सो लिएर चाहिँ तपाईँले सम्पर्क गर्नुपर्ने हुन्छ। 15देखि 19 गतेसम्म चाहिँ तपाईँले सम्पर्क गर्नुपर्ने हुन्छ र त्यसपछि मात्रै अन्तर्वार्ताको डेट तोकिनेछ भनेर भनिएको छ। यो भयो काभ्रे जिल्लाको। अब अर्को जिल्लाको हेरौँ। अब चितवनको राष्ट्रिय तथ्याङ्क कार्यालयबाट जुन 11 गते आएको सर्टलिस्टको पदको चाहिँ जो जो पर्नु भएको छ त्यसको लागि चाहिँ निम्न मिति र समयमा सम्पर्क गर्नुहोला भनेर जुन नोटिस छ, जिल्ला आर्थिक गणना कार्यालय चितवन भरतपुर 10 दूरसञ्चार मार्ग अधिकारी प्लाजाको दोस्रो तला भनेर भनेको छ, जुन चाहिँ ठेगाना। सम्पर्क नम्बर पनि दिएको छ, यसलाई पज गरेर हेर्नुहोला। र चितवन जिल्लाका सम्पूर्ण सुपरिवेक्षकहरू र भरतपुर महानगरपालिका सर्टलिस्ट क्रम सङ्ख्या 1देखि 40 सम्मका नाम भएका गणकहरू चाहिँ 15 गते भनेको छ। त्यस्तै 41देखि 115 सम्म समावेश भएका सर्टलिस्टमा परेका गणक 16 गते र त्यस्तै राप्ती नगरपालिका, कालिका नगरपालिका लगायतका पालिकाहरू जुन तोकिएको छ, इच्छाकामना, रत्ननगर, खैरानी, मादी लगायतका चाहिँ सर्टलिस्टमा परेका चाहिँ 18 गते तोकिएको छ। त्यस्तै अन्य पालिकाहरू पनि तपाईँले पज गरेर हेर्नुहोला। यहाँ त्यस्तै अर्को 15, 16 र 18 गते सम्पर्क छुट भएका चाहिँ 19 गते बोलाइएको छ सुपरिवेक्षक र गणक सबैलाई। र यहाँ चाहिँ आवश्यक कागजात के के पर्छ भनेर पनि सबै कुराहरू तोकिएको छ, तपाईँले चाहिँ त्यो सो कुरा पनि लिएर जानुपर्ने हुन्छ। त्यस्तै अब अर्को जिल्लाको हेरौँ। अब यो चाहिँ कपिलवस्तुको रहेको छ। अब अन्य सूचनाहरू सेम सेम नै हो। अब न्यून मिति र स्थानमा चाहिँ सम्पर्क अन्तर्वार्ता सम्बन्धी सूचना भनेर तोकिएको छ। अब म तपाईँहरूलाई यसको कहाँ कहाँ रहेको छ सेन्टर यो अन्तर्वार्ताको भनेर म तपाईँलाई राखिदिन्छु। तपाईँहरू कपिलवस्तुको हुनुहुन्छ भने यसलाई पनि पज गरेर आफ्नो चाहिँ कहाँ परेको छ भन्ने विषयमा चाहिँ जानकारी लिनुहोला। अब यहाँ सुपरिवेक्षकको चाहिँ सबै स्थानीय तहको चाहिँ 16 जना हुनुहुनेछ, बिहान 9देखि 12 बजेसम्म भनेर तोकिएको छ, 20 गते, चैत 20 गते। त्यस्तै अर्को चाहिँ गणकहरूको चाहिँ बाणगङ्गा नगरपालिकाको 22 जना चाहिँ 1 बजेदेखि 3 बजेसम्म 20 गते र 20 गते नै विजयनगर गाउँपालिका 7 को चाहिँ 3:30 देखि 5 बजेसम्म भनेर तोकिएको छ। यो पनि तपाईँले पज गरेर हेर्नुहोला।
त्यस्तै बुद्धभूमिको 21 गते तोकिएको छ बिहान 9 देखि 12 बजेसम्म 16 जना, शिवराजको 24 जना 12 देखि 3:30 बजे 21 गते नै, महाराजगञ्जको 8 जना 3:30 देखि 5 बजे 21 गते नै। त्यस्तै 22 गते चाहिँ कृष्णनगर, कपिलवस्तु, यशोधरा, मायादेवी र शुद्धोधनको गरेर यसरी चाहिँ कपिलवस्तुको सेड्युल राखिएको छ, जुन चाहिँ अन्तर्वार्ताको लागि। त्यस्तै पाल्पा जिल्लाको लागि चाहिँ अरू सूचना सबै सेम नै भयो। पाल्पाको चाहिँ सुपरिवेक्षकको 21 गते 9 बजेदेखि 11 बजीसम्म भनिएको छ। अनि रामपुर अनि त्यस्तै गरी निस्ती पूर्व खोला गाउँपालिका, रैनादेवी छहरा र गाउँपालिका र माथागढीको चाहिँ गणकहरूलाई 21 गते 11 बजेदेखि राखिएको छ 31 जनालाई भने तानसेन नगरपालिका, बगनासकाली गाउँपालिका, रम्बा गाउँपालिका, रेवतीकोट गाउँपालिका र तिनाउ गाउँपालिकाको चाहिँ 22 गते राखिएको छ गणकहरूलाई 9 बजेदेखि 5 बजीसम्म 39 जना सबैले राखेको छ। र जिल्ला आर्थिक गणना कार्यालय तानसेन पाल्पामा चाहिँ तथ्याङ्क समन्वय कार्यालय पाल्पामा चाहिँ तपाईँले सम्पर्क गर्नुपर्ने हुन्छ। त्यस्तै कञ्चनपुरको चाहिँ सुपरिवेक्षकको चाहिँ सबैजनाको 20 गते रहेको छ 9 बजे, जिल्ला आर्थिक गणना कार्यालय कञ्चनपुरमै हुन्छ। र त्यस्तै गणकको चाहिँ बेलडाँडी गाउँपालिका, बेलौरी नगरपालिका र कृष्णपुरको चाहिँ सबैजनाको चाहिँ दिउँसो 1 बजे हुनेछ, 20 गते नै हुनेछ। त्यस्तै गणकको चाहिँ बेदकोट नगरपालिका र शुक्लाफाँटाको सबैजनाको 21 गते बिहान 8:30 बजे हुने भने पुनर्वास नगरपालिका, लालझाडी गाउँपालिका र दोधारी चाँदनी नगरपालिकाको सबैजनाको चाहिँ 21 गते हुने भनेर तोकिएको छ। त्यस्तै भीमदत्त नगरपालिकाको गणकहरूको चाहिँ 22 गते बिहान 8:30 बजे र भीमदत्त नगरपालिकाकै 21 नम्बरदेखि 40 नम्बरसम्म सिरियलको गणकहरूको चाहिँ 22 गते 1 बजे भनेर सूचना राखिएको छ। त यो डिटेल हेर्नुहोला। त्यस्तै अब अर्को जिल्लामा जाउँ। तेह्रथुम जिल्लाको चाहिँ सुपरिवेक्षकहरू सबैजनाको 20 गते बिहान 8 बजेदेखि सबैजना र आठराई गाउँपालिका, फेदाब गाउँपालिका र मेन्स्यामको चाहिँ गणकहरूको 20 गते 1 बजेदेखि 3 बजेसम्म, 10:30 बजे बिहानदेखि चाहिँ सबैजना गणक र म्याङलुङ नगरपालिका, लालीगुराँस र छत्थर गाउँपालिकाको गणकहरू चाहिँ सबैजनाको 20 गते नै 2 बजेदेखि चाहिँ स्टार्ट हुनेछ। सम्पर्क नम्बरहरू यहाँ दिएको छ, तपाईँले पज गरेर हेर्नुहोला। र थप जानकारीको लागि चाहिँ फेसबुक पेज साथै क्युआर कोड पनि दिएको छ, त्यसमा तपाईँले क्लिक गरेर हेर्न पनि सक्नुहुन्छ। अब अर्को जिल्लामा जाउँ। कास्कीको चाहिँ 18 गते छ सुपरिवेक्षकहरूको 1 देखि 28 सबैजनाको चाहिँ सबै पालिका भनेको छ, त्यो चाहिँ 18 गते। त्यस्तै 18 गते नै गणकको चाहिँ सबैको भनेको मादी गाउँपालिका, रूपा, अन्नपूर्ण, माछापुच्छ्रे गाउँपालिकाको चाहिँ सबैजना गणकको चाहिँ 18 गते हुन्छ। त्यस्तै 19 गते 1 देखि 50 सम्मका पोखरा महानगरपालिकाका गणकको हुन्छ भने 20 गते 51 देखि 100 सम्मको सिरियलका पोखरा महानगरपालिकाको गणकको र 21 गते चाहिँ 101 देखि 154 सम्मका पोखरा महानगरपालिकाको गणकको हुनेछ भने स्थान चाहिँ जिल्ला आर्थिक गणना कार्यालय कास्कीमा हुनेछ, पोखरा 7 रत्नचोक, र बिहान 8 बजेदेखि स्टार्ट हुनेछ। थप जानकारीलाई क्युआर कोड पनि स्क्यान गरेर हेर्न सक्नुहुनेछ। अब अर्को जिल्लातर्फ लागौँ। अब यो झापा जिल्लाको रहेको छ। सुपरिवेक्षक चाहिँ मेचीनगर, बुद्धशान्ति, अर्जुनधारा, बिर्तामोड, कन्काई, झापा, बाह्रदशी, हल्दीबारी, कचना कवल र भद्रपुरको चाहिँ चैत्र 17 गते 10 बजेदेखि 1 बजेसम्म भनेर भनिएको छ भने गणकको चाहिँ हल्दीबारीको 17 गते, बुद्धशान्तिको 17 गते 12 बजेदेखि 2 बजे, भद्रपुरको 17 गते नै 2:30 देखि 4 बजे, बिर्तामोडको 18 गते 10 बजेदेखि 3 बजे, मेचीनगरको 19 गते 10 बजेदेखि 2 बजे र कचना कवलको 19 गते 1 बजेदेखि 3 बजे भनेर तोकिएको छ। जिल्ला आर्थिक गणना कार्यालय झापा क अनि कलवलपुरी भनेर तोकिएको छ स्थान चाहिँ। अब यो काठमाडौँको रहेको छ। सुपरिवेक्षकको चाहिँ क्रम सङ्ख्या 1 देखि 10 सम्म 19 गते 10 बजे अनि क्रमश 11देखि 20, 21देखि 30, 31देखि 40 सम्म यसरी क्रमश चाहिँ 11, 12, 1, 2, 3, 4 बजीसम्म तोकिएको छ। जिल्ला आर्थिक गणना कार्यालय क शङ्खमूल काठमाडौँ। यो गुगल प्लस कोड भनेर चाहिँ तपाईँको लोकेसनको पनि राखिदिएको छ, लोकेसन म्यापमा हालेर हेर्न सक्नुहुन्छ। सुपरिवेक्षकको चाहिँ 71देखि 80 लगायत क्रमश 101देखि 111सम्म चाहिँ 20 गते भनेर तोकिएको छ। त्यस्तै गणकको चाहिँ 1देखि 20, 21देखि 40 यो क्रमश 10 बजे, 11 बजे, 12 बजे यसरी गरिएको छ, जुन चाहिँ चैत्र 22 गते आइतबार तोकिएको छ भने बाँकी 141देखि 160सम्मको गणकहरूको चाहिँ चैत्र 23 गते तोकिएको छ। 10, 11, 12, 1, 2 गरेर क्रमश तोकिएको छ। स्थान चाहिँ सेम नै रहेको छ। जिल्ला आर्थिक गणना कार्यालय क शङ्खमूल काठमाडौँ। गुगल प्लस कोड भनेको तपाईँले म्यापमा हान्नुभयो भने त्यो चाहिँ लोकेसन कहाँनिर रहेको छ भनेर देख्न सक्नुहुन्छ।
र अन्तिममा यो पनि काठमाडौँकै रहेको छ। 281देखि 300सम्मका गणकहरू चाहिँ सेम तरिकाले 24 गते मङ्गलबार परेको छ, 10, 11, 12, 1 बजीसम्म जिल्ला आर्थिक गणना कार्यालय शङ्खमूल काठमाडौँ त्यही नै स्थानमा। अब सिन्धुलीको यो सबै गणकहरूको सुनकोशी गाउँपालिकाको 4जना अनि गोलन्जरको फिकल गाउँपालिका र तिनपाटनको चाहिँ 16 गते रहेको छ। त्यस्तै हरिहरपुर गढी, मरिण र दुधौली घ्याङलेकको चाहिँ 17 गते र कमलामाईको चाहिँ 18 गते रहेको छ। कार्यालय चाहिँ जिल्ला आर्थिक गणना कार्यालय मधुटार सिन्धुलीमाडी भनेर रहेको छ। बिहान 11 बजेबाट स्टार्ट हुनेछ। त्यस्तै सुपरिवेक्षकको चाहिँ सबैजना स्थानीय तहको 19 गते हुनेछ, 10जना हुनुहुनेछ, 10 बजे हुनेछ भनेर तोकिएको छ। त्यस्तै यो रूपन्देही कको रहेको छ। 2082 चैत 20 गते 1देखि 60सम्मका 60जना तिलोत्तमा नगरपालिका। त्यस्तै 2082 चैत्र 21 गते 1देखि 53सम्मका 53जना बुटवल महानगरपालिका। चैत 22 गते 54देखि 105सम्मका 52जना बुटवल महानगरपालिका र 82 चैत्र 23 गते चाहिँ 1देखि 24सम्मका 24जना देवदह नगरपालिका भनेको छ। जिल्ला आर्थिक गणना कार्यालय रूपन्देही ख बुटवल 11 देवीनगर रङ्गशाला, समय बिहान 10 बजेदेखि भनेर तोकिएको छ। यो चाहिँ गणकको हो, तर सुपरिवेक्षक पदका उम्मेदवारहरूको चाहिँ अन्तर्वार्ता जिल्ला आर्थिक गणना कार्यालय रूपन्देही क भैरवामा हुनेछ भनेर भनिएको छ है त। यो चाहिँ खको है त, यो चाहिँ खको हो। मैले अहिले जुन भने त्यो चाहिँ गणक खको। अब अन्तिममा मैले यो नवलपरासी पूर्वको राखेको छु। 2082 साल चैत्र 20 गते चाहिँ सबै सुपरिवेक्षकहरूको 1देखि 18सम्म सबै पालिकाका हुनेछ भने 82 चैत्र 20 गते गणकको हुनेछ सबै। त्यो सबै चाहिँ कहाँको भने बौद्धिकाली, बुलिङटार, विनय त्रिवेणी र हुप्सेकोट गाउँपालिकाको। 21 गते चाहिँ सबैजना गणक गैँडाकोट र देवचोली नगरपालिकाका र चैत्र 22 गते चाहिँ सबैजना गणक कावासोती र मध्यबिन्दु नगरपालिकाको अन्तर्वार्ता हुनेछ र स्थान चाहिँ जिल्ला आर्थिक गणना कार्यालय नवलपरासी बर्दघाट सुस्ता पूर्व कावासोती 8 थकाली चोक भनेर चाहिँ स्थान रहेको छ र समय चाहिँ बिहान 8 बजेदेखि स्टार्ट हुनेछ। अब यो भिडियो हेरिसकेपछि तपाईँले आफ्नो स्थानको बारेमा पनि पत्ता लगाउनु भयो होला भन्ने लाग्छ। जो जसले यो जिल्लामा पर्नु भएको छ उहाँहरूले चाहिँ सहजै तरिकाले चाहिँ जान्न सक्नुहुन्छ। अर्थात् सम्पर्क गर्ने नम्बरहरू पनि मैले विभिन्न ठाउँको चाहिँ राखिदिएको हुन्छु। बाँकी थप जानकारीको लागि चाहिँ पेजमा पनि हेर्न सक्नुहुन्छ। हस्, धन्यवाद, नमस्ते। अन्य कुनै जिल्लाको चाहिएको छ भने चाहिँ तपाईँहरूले कमेन्ट गर्न नभुल्नुहोला र धेरैभन्दा धेरै साथीहरूमा पुर्याइदिनु होला भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते, शुभरात्रि।